छे नसम्झिनुहोला, म बसेको छु भन्ने सम्झिनुहोला। म त्यस्तो सांसद हुँ, तपाईहरुको हरेक सुख दुःखको साथी बन्न चाहन्छु। केही समस्या परे पनि मलाई फोन गर्नुहोला, भन्नुहोला, मैले सकेको तपाईहरुलाई सहयोग गर्नेछु। कानुन बनाउँदैछौँ, लेख्दैछौँ, त्यसैले बनाउने काममा लागिराखेका छौँ हामी। कहिले पनि मेरो काम फलानाले गरिदिन्छ कि गर्देला कि भनेर घुस खुवाउने कुरा नगर्नुहोला, लिएर नजानुहोला, कसैलाई एक रुपियाँ नदिनुहोला। तपाईहरूको लागि, जनताको लागि देश र राज्य र हामी भएको कारण त्यही हो, फरक। त्यसैले जहिले पनि जागिरी चाहिन्छ, पढे लेखेको छ, काम भए छैन, काम चाहिएको छ, रोजगारी चाहिएको छ, व्यवसाय गर्न चाहन्छु, म यो गर्न चाहन्छु, कतै समस्या भयो भने मलाई सम्झिनुहोला, यहाँको जनप्रतिनिधि सम्झिनुहोला। तपाईलाई कसैले दुःख दिँदैन, दियो भने नसहनुहोला, प्रतिकार गर्नको लागि आफू तयार रहनुहोला। त्यसकारणले तपाईहरू भनेको त्यस्तो शक्तिशाली हो, तपाईहरू बिना म अरू कोही सम्भव हुँदैन, असम्भव।
लिएर आइज भन्छ नि।
तपाईहरू भयो भने मात्र हामी सम्भव हुने हो, हामी हो।
के भन्दै?
तपाईहरू भनेको चाहिँ, हामी भनेको चाहिँ सबै तपाईहरू हो।
घर ल्याइदिउँ। ए बाबा घर लिएर आउनु न भन्न सकेन?
त्यसैले जहिले पनि मनमा कोमल ओली त्यहाँ छ, केही परे पनि दिदीबहिनीले त मलाई फोन गर्नु, म सहयोग गर्न तयार छु।
छैन हाम्रो खै सुरज दाइ। तिमीसँग छैन? कहाँ कहाँ लिएर गइदिएर? खै
त्यसैले गर्दा म जहिले पनि तपाईहरूको साथमा हुनेछु।
भ्याउला नि त। म त यस्तो हान्दै म त लेक साइड जान्छु खाना खान, म त कति बेला कति बेला आउने थाहै छैन भन्दै।
दाङ गएँ महोत्सवमा, धेरै थोरै ठाउँ मात्र गएकी छु, तपाईहरूकै कुरा बोलिराखेकी छु।
सुरेशले त भाइलाई लिएर आइज अरे।
युट्युबमा हेर्नुहोला, टेलिभिजनमा आउँछ। म त्यत्तिकै गायिका हो, यसले केही जानेकी छैन भनेर बस्या छैन, सबै बुझेछु।
यस्तो गीत भोलिपल्ट म गएर लिएर आइदिन्छु।
दिदीबहिनीको दुःख, दिदीबहिनीले पाइरहेको दुःख, किसान मजदुरले पाइरहेको दुःख मलाई थाहा छ। त्यसैले म त्यहाँ छु। जे परे पनि सुख दुःखको कोमल ओलीले हामीलाई साथ दिन्छ भन्ने सम्झिनुहोला। यहाँलाई यही निवेदन गर्न चाहन्छु। र सांसद भएर पनि गीत गाउन आए भन्ने मनमा लाग्न सक्छ, कतिले सोच्नु पनि हुन्छ। नेता बन्न सजिलो हुन्छ तर कलाकार बन्न सकिँदैन। त्यसैले कलाकार भनेको ठुलो पूजा हो, ठुलो शक्ति हो, आराधना हो, त्याग हो, तपस्या हो अनि साधना हो, तब मात्र कलाकार बन्न सक्छ। त्यसैले कला भनेको पूजा हो। जहिले पनि आफूले गरेको पेसामा सम्मान गर्ने। म गीत गाएर ठाउँ ठाउँमा, जिल्ला जिल्ला गएर, हरेक गाउँ गाउँ गएर आमा बुवासँग नजिक बसेको हुनाले म अहिले सांसद हुन सकेकी हुँ। प्रजापति दाईसँग म कसरी गीत गाउन सकुला र रामो त्यो प्रजापति दाईलाई चाहिँ दाई काठमाडौँ आउन पर्यो, प्राज्ञ सभामा बस्न पर्यो भन्दाखेरि चाहिँ ओहो म त पोखरा कसरी छोडौँला, मैले त्यहाँको महोत्सव, त्यहाँको माया, जनताको माया कसरी बिर्सिने होला, म काठमाडौँ कसरी आउँ भन्नुभएको। त्यसकारण तपाईँहरूको माया त्यति लाग्छ प्रजापति दाईलाई कि काठमाडौँ आउन तयार हुनु भएन, त्यस्तो हुनुहुन्छ। त्यसै कारणले आज प्रजापति पराजुलीज्यू जो करिब करिब हामी 30-35 हजारको हाराहारीमा दोहोरी गीत कलाकारहरू छौँ, उहाँको अभिभावक हो।
खोइ कहाँ आउँदैन, स्ट्यान्ड छैन।
उहाँले यस्तो एनाउन्स नगरे पनि हुन्थ्यो, तर यो एनाउन्स गर्ने, कलाकार बोलाउने भनेको चाहिँ एकदम ठुलो काम हो। त्यसैले गर्दा दाइले त्यो बुझेर आफ्नो ठाउँमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। यस्तो मान्छेले कार्यक्रम सञ्चालन गर्नुहुन्छ जो चाहिँ हाम्रो नेपाली लोकदोहोरीको ठुलो मान्छे हो। यस्तो मान्छे कति तपाईहरूसँग नजिक बसेर गफ गरेर कुरा गरेर कार्यक्रम चलाउनुहुन्छ, यति आनन्द लाग्छ, तपाईहरू खुब खुसी हुनुहुन्छ होला। प्रजापति दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। धन्यवाद।
बाँझो खेतमा गाउँ त ईश्वर ट्र्याक खै।